तत्कालीन दुई ठूला दल एमाले र माओवादी एकीकरण भएको 18 महिनापछि अध्यक्ष पुष्पकमल दाहालले कार्यकारी अधिकार पाएका छन्। साथै सरकारको नेतृत्व अर्का अध्यक्ष ओलीले नै यो संसदको पूर्ण कार्यकालभर गर्ने समझदारी नेकपामा बनेको छ।
त्यसो त दाहालले प्रधानमन्त्री ओली भदौमा स्वास्थ्य उपचारका लागि सिंगापुर जाँदा पनि कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने भनिएको थियो। त्यतिखेर उनले एकपटक बैठक पनि राखेका थिए, तर त्यसपछि उनले कुनै बैठकको अध्यक्षता गर्न पाएनन्। बुधबार झण्डै 3 घण्टाभन्दा लामो समय बसेको सचिवालय बैठकले दाहाललाई अधिकार सम्पन्न अध्यक्ष बनाउँदै पार्टी चलाउने जिम्मेवारी दिएको छ। यद्यपि निर्णय भने दुवै अध्यक्षको सहमतिमा हुने भनिएको छ।
अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने।
दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारीसँगै अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सम्बन्धी निर्णय गर्ने पूर्ण अधिकार दिएको छ र अब यस संसदको पूर्ण कार्यकाल अर्थात् 5 वर्ष ओलीले नै सरकारको नेतृत्व गर्नेछन्। यो सँगै अब पार्टी एकताका बेला पार्टी र सरकारमा आलो पालो आधा आधा समय नेतृत्व गर्ने गरी भएको 5 बुँदे सहमतिको औचित्य समेत सकिएको छ।
प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने।
सरकारको काम कारबाहीमा देखिएको असन्तुष्टि सम्बोधन गर्न मन्त्री परिषद पुनर्गठनको प्रयास गर्दा ओलीलाई दाहालले अधिकार बाँडफाँडकै विषय उठाएका थिए। अधिकार बाँडफाँडपछि भने सँगै 30 वर्ष संसदीय राजनीतिको अभ्यास गरेको पूर्व एमाले सहितको कार्यकारी बन्ने अवसर दाहालले पाएका छन् र यो उनका लागि सफल अध्यक्ष प्रमाणित गर्ने अवसर पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गावली र विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।